ल, it's brand new day र अहिले कति बजिरहेको छ भने घडी नै उठेको छैन। ल, त्यो स्लिप मोड अन थियो, अहिले चाहिँ डिसेबल गरेको छु। र अहिले कति बजिरहेको छ भने 5:14 in the morning, Friday 29th of November भइरहेको छ र टेम्परेचर चाहिँ अहिले 9 डिग्री देखाइरहेको छ। उठ्न चाहिँ उठिसक्यो। अब के गर्नुपर्छ भने क्विकली बाथरुम गएर फ्रेस अप हुनुपर्छ। त्यसपछि पूजासुजा गरेर चाहिँ त्यो हुन्छ नि अब त्यो सोह्रखुट्टेको टुरिस्ट बस पार्कतिर चाहिँ पुग्नुपर्छ, किनभने त्यहाँबाट चाहिँ हामी पोखराको लागि टुरिस्ट बस चढ्छौँ आज। र ठिकै छ, पहिलो सुरु चाहिँ फ्रेस अप हुनुको लागि बाथरुम चाहिँ गइहाल्नु पर्यो। ल, हाइकिङ सुज लगाएर रेडी पनि भइयो। ल, ब्रेकफास्टको नाममा चाहिँ अलिकति चिया भए पनि खाइयो, तर बिस्किट चाहिँ खाइएको छैन। अन्धकारमा त केही देख्दैन रहेछ हो।
I wanna kiss you before the sun goes down. I wanna kiss you.
ल, हाम्रो बस चाहिँ यो हो। अब यसमा ब्याग राख्नु पर्यो। अरू सबले चाहिँ ऊ त्यहाँनिर पछाडि ब्याग राख्दैछन्, किनभने उनीहरूको ब्याग एकदमै ठुलो छ। पुग्न चाहिँ टाइममै पुगियो, बसले छोड्ला छोड्ला जस्तो भइरहेको थियो।
I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun
अब चाहिँ हामी पनि चढ्छौँ। हेलो दाइ।
goes down.
Leaving from Kathmandu.
तर बसमा फेसिलिटी पनि रहेछ कि यहाँनिर चार्जिङको लागि दुईवटा सकेट रहेछ। यो चाहिँ के हो थाहा भएन होइन। अनि यहाँनिर चाहिँ अब रिक्लाइन गर्नको लागि यो बटन्सहरू पनि छ।
Woo!
के गरे फोटो?
भिडियो।
ल दाइ, बाई बाई। ल ओ दाइ, बाई बाई।
I wanna kiss you before the sun goes down.
ल, अब सबजना सुतिरहेको बेला म पनि सुतिदिन्छु।
I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun goes down.
ल, हामी चाहिँ अहिले यो ब्लू हेभन रेस्टुरेन्ट भन्ने ठाउँनिर चाहिँ आएको छौँ, यो करम खोला धादिङ भन्ने ठाउँमा। अब यहाँनिर चाहिँ 5 मिनट रोक्छ अरे खानको लागि। ऊ त्यही हो त्यो रेस्टुरेन्ट।
सबभन्दा ठुलो माउन्टेन चाहिँ त्यही रहेछ।
चिकनै भयो। ल, यता खाना खाने कार्यक्रम चाहिँ हाम्रो भइसक्यो। ल, खाना खाइसक्यो। अब चाहिँ हामी पोखराको लागि हिँड्दैछौँ। मनोकामनाको केबल कार चढ्ने ठाउँ पनि आयो। ऊ चाहिँ बिन्दास सुति नै रहेको छ।
I wanna kiss you before the sun goes down.
ल, फेरि पनि बस रोकेको छ। यो रोक्न चाहिँ कहाँ रोकेको हो?
है बाबु, यता आऊ, यता आऊ।
ल, अहिले चाहिँ हामी यो कुन चाहिँ ठाउँ, गुनाडी भन्ने ठाउँमा चाहिँ गाडी रोकिरहेको छ ऊ यहाँनिर। अनि हामी अलिअलि खाजा लिइरहेछौँ। हात्यो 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 हात्यो। नि खै हातेको? हात दिनु पर्दैन, हात दिनु पर्दैन। यो हल्लेको भएर खासै केही राम्रो चाहिँ आएन, तर क्या दामी देखिरहेको हेत्तेरिका। ल, टक्क 4:04मा पोखरा पनि पुग्यो र त्यहाँनिर हिमालको भ्यू पनि छ। ल, अहिले चाहिँ हामी हाम्रो यो रुममा आइसकेको छौँ होइन। यहाँनिर पोखरामा हामी आज रात चाहिँ जहाँ बिताइरहेको हो र म यो रुमको एउटा क्विक टुर चाहिँ दिइहाल्छु। र रुमको एन्ट्रेन्स चाहिँ यता छ होइन। यो चाहिँ मेन डोर भयो। यहाँबाट एन्टर गर्ने बित्तिकै चाहिँ भ्यू कस्तो छ भने त्यहाँनिर चाहिँ बेड छ, अनि यहाँनिर चाहिँ कफी टेबल छ होइन। अनि यहाँनिर चाहिँ टोइलेट पनि छ विथ अ बाथ टब। अहिले उसले युज गरिरहेको छ, सो ऊ निस्किसकेपछि म बाथरुमको पनि टुर दिन्छु। अनि यहाँनिर।
एसी पनि छ होइन, अनि यहाँनिर टिभी छ, एउटा सानो फ्रिज छ, वाइफाई छ, अनि पर रुमको हुन्छ नि सेपरेट वाइफाई छ। अनि यहाँनिर चाहिँ एउटा ऐना भयो र टेबल भयो होइन। अनि त्यसपछि चाहिँ यहाँनिर एउटा राम्रो ब्याल्कनी पनि छ र ब्याल्कनीबाट क्या राम्रो हुन्छ नि माउन्टेन्स देखिन्छ। ऊ त्यहाँनिर छ होइन माछापुच्छ्रे, अनि त्यसपछि ऊ त्यहाँनिर अझै माउन्टेन्सहरू पनि देखिन्छ। हामीसँग रुफटपको पनि एक्सेस छ होइन, सो एकछिनमा रुफटप पनि जान्छौँ। तर यो रुम चाहिँ एकदमै राम्रो र एकदमै नेक्स्ट लेभलकै रहेछ। अनि ऊ पनि बाथरुमबाट निस्किसक्यो। सो बाथरुमको यहाँनिर लुक चाहिँ यस्तो छ होइन, टब छ अनि टबनिर ऐना पनि रहेछ। अनि त्यसपछि त्यहाँनिर हाम्रो बाथरुम भइहाल्यो, सिङ्क भइहाल्यो।
मुडै राम्रो भइहाल्यो। माछापुच्छ्रेमा त खै त हिउँ।
सेल आयो। ल त्यहाँनिर माउन्टेन्सहरू चाहिँ एकदमै राम्रो देखिरहेको छ होइन। सो म के गर्छु भने क्विकली एउटा टाइम ल्याप्स चाहिँ खिचिहाल्छु। ल एकदमै थाकेर अहिले घर आइएको छ। हामी चाहिँ कहाँ गएको थियौँ भने हामी चाहिँ लेक साइडमा आनन्दसँग बसेर हुन्छ नि सेकुवाहरू इन्जोय गरेर बस्दै थियौँ, गफ गर्दै बस्दै थियौँ। अनि हामीले चाहिँ हुन्छ नि ऱ्यान्डमली उसको साथी जुन चाहिँ हुन्छ नि हामी काठमाडौँमा थियो, हाम्रो बिहामा आएको थियो, उसलाई चाहिँ ऱ्यान्डमली हुन्छ नि त्यहीँनिर त्यो सेकुवा खाने ठाउँमा हामी हिँडिरहेको बेलामा चाहिँ भेटेको क्या होइन। केही पनि प्लान थिएन, आउट अफ नोवेयर भेटेको। अनि उनीहरूसँग एकछिन ह्याङ आउट गरेर अनि त्यसपछि हुन्छ नि हाम्रो अब त्यो थर्मलहरू त्यो अब त्यो मार्दी ट्रेकको लागि हुन्छ नि केही पनि किनेको थिएन। सो त्यही भएर त्यो पनि किन्नको लागि गएको थियौँ र बल्ल सबै सपिङ गरेर अनि घर आएको छौँ। बाई घर I mean hotel. र अहिले बज्न पनि कति बजिरहेको छ भने रातिको 9 बजेर 3 भइरहेछ। र हामीले चाहिँ अन the way चाहिँ हुन्छ नि अब आज डिनरको लागि के खाने भनेर डिस्कस गरिरहेको थियौँ। अनि फुडमान्डुबाट केही अर्डर गर्ने प्लान बनेको छ र भोलि हुन्छ नि ट्रेकको लागि चाहिने सामानहरू अनि सानोतिनो खानाहरू स्न्याक्सहरू त्यो पनि लिइसकेको छ। मेरो चाहिँ हाम्रो यहाँ अहिले बसेको हुन्छ नि होटलबाट चाहिँ ड्रोन उडाउने प्लान पनि थियो, किनभने माउन्टेन्स एकदमै नजिक छ क्या होइन। सो ड्रोनबाट त झन् दामी देखिन्थ्यो, तर because हाम्रो यो हुन्छ नि अब त्यो लेक साइडमा गएको बेलामा यो सपिङहरू र सबै कुराले यस्तो टाइम लियो कि अब यस्तो अन्धकार भएको छ, माउन्टेन त केही पनि देखिँदैन। सो त्यही भएर भोलि हुन्छ नि बिहान मेबी अलिकति चाँडो उठेर भोलिको भ्लगमा चाहिँ मेबी त्यो माउन्टेन रेन्जेसको हुन्छ नि ड्रोनबाट भिडियो खिच्छु होला र हाम्रो हुन्छ नि होटलको पनि अब त्यो एरियल सट्सहरू फ्यु सट्स चाहिँ लिन्छु होला। तर हेरौँ अब त्यो के हुन्छ। अहिले अब जे जति प्लान गरेर जति जे भने पनि हुन्छ नि हुन पनि सक्छ नहुन पनि सक्छ, तर let's see होइन, I'll try my best। अहिलेको लागि चाहिँ के गर्नु पऱ्यो भने एकदमै गर्मी भइरहेको छ क्या होइन। I don't know why Pokhara किन मलाई कस्तो गर्मी लागिरहेको छ कम्पेयर टु काठमाडौँ। अनि यो हुडी एउटा हुडी मात्र लगाएको छु, यसले पनि एकदमै गर्मी फिल गराइरहेको छ। अब त्यही हो, रात पनि भइसकेको छ होइन, डिनर खान बाँकी छ, फुडमान्डुबाट अर्डर गर्छौँ। त्यसपछि हुन्छ नि नाइट कन्क्लुड गरेर भिडियो पनि हुन्छ नि एडिट गर्नु पर्यो। अनि भोलि हामी बिहान अब I don't know कति बजी उठेर चाहिँ मार्दी ट्रेकको लागि चाहिँ यहाँनिर होटलबाट निस्किन्छौँ। अब त्यो चाहिँ भोलिकै भ्लगमा मात्र थाहा हुन्छ, अहिले त केही पनि थाहा छैन, केही पनि स्योर छैन I think. अनि अब त्यति भन्दै म के गर्छु भने I'll end the video right here for today। अनि म मजासँग भिडियोहरू कम्प्युटरमा ट्रान्सफर गरेर एडिट गर्न पनि थाल्छु। अनि अब त्यो हुन्छ नि चार्जर यता नचल्ला भनेर हुन्छ नि हामीले अब त्यो एड्याप्टर पनि किनेर ल्याइसकेको छ अघि नै लेक साइडबाट घर फर्किँदाखेरि। सो होपफुली त्यो पनि यहाँ चल्छ होला। अनि त्यही हो, अब त्यति भन्दै I'll end the video right here and get started to editing the video. So with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.